ब्रजमा कसरी आए भनेर, ब्रजलीलामा श्री कृष्णजीको प्रादुर्भाव कसरी भयो भनेर। अब आउने कथामा हामी श्री कृष्ण प्राकट्य लीलाको हामी कथा श्रवण गर्नेछौँ। यहाँहरूलाई यदि हतार छैन भने एकछिन धैर्यका साथ बस्नुहोला। 3 बजेसम्म मात्रै कथा चर्चा हुने आजको कार्यक्रम छ। र अब श्री कृष्णजी यो जगतमा किन आउनुभयो, कसरी आउनुभयो भन्ने विषयमा थोरै संक्षिप्तमा, त्यसपछि हामी कृष्ण लीलातिर जाँदैछौँ। त परात्पर पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजी यो जगतमा प्रेम लिन, प्रेम नभएको जगतमा प्रेम बताउन आउनुभएको हो। त्यो पनि कसलाई बताउन भने प्रेममै रहने प्रेमको स्वरूप प्रेमी सखीहरूलाई नै प्रेम के हो भनेर बताउनको लागि प्रेम नभएको भूमिमा आउँदै हुनुहुन्छ। एउटा कुरा त। अर्को कुरा, अर्को पनि कारण गोलोकवासी भगवान गोलोकीनाथ पनि यो जगतमा आउनुपर्ने कारण छ। गोलोकमै बस्ने एकजना श्रीदामा नाम गरेको द्वारपाल श्रापवश यहाँ कंस बनेर अत्याचार गरिरहेको छ, कंस बनेर दैत्य वृत्ति गरिरहेको छ। उसलाई उद्धार गर्नको लागि गोलोकीनाथ भगवानको पनि आउने एउटा कारण, अनि भगवान श्री हरि विष्णुको पनि यो जगतमा आउनुपर्ने कारणहरू धेरै छन्। पहिलो कुरा त वसुदेव देवकीले पूर्व जन्ममा तप गरेर हे भगवान, हे विष्णु, हजुर जस्तै पुत्र पाऊँ भनेर तप गर्नुभएको रहेछ। त उनीहरूले गरेको तपको फल दिनको लागि पनि यहाँ कृष्ण भगवान आउनुपर्ने हैन कारण रहेछ। त यहाँ उग्रसेन महाराज मथुराका राजा हुनुहुन्छ। मथुराका राजा उग्रसेनको राजकुमारको रूपमा जन्म भएको कंस गोलोकधामको एउटा सुरदामा नामको द्वारपाल हो। तर यहाँ आएर दैत्य वृत्ति गरेको कारणले श्राप परेर दैत्य भइरहेको छ। उसलाई उद्धार गर्नलाई पनि भगवान आउनुपर्नेछ। त यो कंसले आफ्नो पितालाई जेलमा राखेर अनि आफू शासन गर्न थाल्यो र आफ्नै बहिनी देवकीको विवाह वसुदेवजीसँग गर्यो। वसुदेवसँग धुमधामसँग विवाह, एकदम मनपर्ने बहिनी भनेर खुब धुमधामसँग विवाह गरिदियो। र विवाह गरे पश्चात बहिनीलाई छोड्न जाँदा आकाशवाणी भयो, हे देवकी, हे कंस, जसलाई तिमी छोड्न जाँदैछौ उसलाई चाहिँ उसैको गर्भबाट आठौँ बालक जो उत्पन्न हुनेछ उही नै तिम्रो मृत्यु बन्नेछ भनेर आकाशवाणी भए पश्चात कंसले देवकीलाई मार्ने प्रयत्न गरे। कमरमा सिउडीको तरबार निकालेर नरहेकी बाँस नबजेकी बाँसुरी भनेर मार्न खोज्दा त्यहाँ वसुदेवले आफ्नो धर्मपत्नीको रक्षा गर्नुपर्ने भएको कारणले रक्षा गर्नुभयो कि प्रशंसा गरेर कंसलाई त्यत्तिकै मनाउन गाह्रो छ, मूर्ख छन्, त्यसैले मूर्ख व्यक्तिको प्रशंसा नै दबाई हो भनेर प्रशंसा गर्न थाले कि तपाईँ जस्तो बलवान र वीर पुरुषलाई स्त्री हत्याको दोष लाग्ला, अबलाको हत्या गरेको पाप लाग्ला, त्यसैले हत्या होइन, हजुरलाई त आठौँ गर्भको बालकदेखि भए होइन र आठौँ गर्भको बालकलाई म ल्याएर दिनेछु, बाचा दिनु। तब कंसले छोडिदिएपछि जाऊ, त्यसो भए आठौँ गर्भको दिने हो, त्यसो भए जाऊ। छोडिदिए। छोडेर आउँदै थिए, दरबारमा फर्किँदै थिए। फर्किँदा फर्किँदै बिचैमा नारदजीले भेट्नुभयो। नारदजीले भन्नुभयो, कंस महाराज कहाँबाट आएको हो? तब कंसले भने, मैले बहिनी ज्वाइँलाई छोडेर आएँ। अनि आकाशवाणी पनि गुन्जिएको जस्तो थियो, के को आवाज आएको भनेर सोधे। नारदजीले सोध्नुभयो। तब कंस भन्छ, आकाशवाणीमा यस्तो यस्तो घटनाको कुरा गरेको, देवकीको आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ, आकाशवाणी यही भनेको, हे देवर्षि नारद म के गरौँ? अनि छोडिदिएको त देवकीलाई छोडिदिए। अरे तिमी त हे कंस महाराज, तपाईँ त साह्रै सोझो हुनुहुँदो रहेछ, यो आठौँ गर्भ भनेको कुन चाहिँ गर्भ भनेर कसरी चिन्ने? आठौँ गर्भ कुन चाहिँ हो भनेर कसरी चिन्नुहुन्छ? मतलब सम्झिएन, बुझ्नु भए बुझेनन् कंसले। र अनि नारदजीले बुझाइदिनुहुन्छ, एउटा कमलको फुल 8 पत्रवाला लिनुहुन्छ र एक एक पत्र गरेर गर्नुहुन्छ, 1 2 3 4 5 6 7 8। यो 8वटा पत्रमा कुन चाहिँ 8 नम्बरको कसले जान्न सक्छ? तब बताउन सक्नुहुन्छ कुन चाहिँ 8 हो भनेर? यो 8 हो।
अरे यो पनि त 8 हुन सक्छन्, ल हेर्नुहोस् भनेर फेरि गनेर यहाँ 8 पुर्याइदिनुहुन्छ। सबै 8 हुन सक्छन्। त यो 8 जो पनि हुन सक्छन् भने पश्चात अब कंसको बुद्धि फिर्यो। तुरन्त गएर आफ्नो बहिनी देवकीलाई अनि बहिनी ज्वाइँ वासुदेवलाई फर्केर लिएर आए। आएर जेलमा कोचे, अँधेरो कोठामा कारागृहमा बन्द राखे। अनि बन्द राखे पश्चात अति यातनापूर्वक व्यवहार गर्न थाल्यो। बिस्तारै समय गएपछि पहिलो पुत्र भयो, त्यसलाई पनि खोसेर जबरजस्ती शिलामा पछारेर मारेर हत्या गर्यो। अनि दोस्रो पुत्र भयो, त्यो दोस्रो पुत्रलाई पनि फेरि त्यसरी नै मारे। यसरी एक एक गर्दै गर्दै 6वटा पुत्र हत्या भयो। 6वटा पुत्र हत्या भए पश्चात अब सातौं पुत्रको पालामा, सातौं गर्भको अब पालामा स्वयं परमात्मा भगवानले आएर योग मायालाई आज्ञा गर्नुभयो, हे योग माया, अब यो देवकीको सातौं गर्भलाई चाहिँ देवकीको गर्भबाट प्रसुति नगराउने, के गराउनु त प्रभु? योग मायाले सोचिन्। अनि योग मायालाई भनिन्छ देवकीको गर्भबाट होइन, देवकीकै बच्चा हो, तर देवकीको गर्भबाट निकालेर माता रोहिणीको गर्भमा राख्नु पर्यो र अनि माता रोहिणीबाट प्रसुति गराउनु पर्यो भनेर भन्नुभयो। भगवानले आज्ञा दिनुभयो। योग मायाले त्यस्तै गरे। माता देवकीको गर्भमा भएको बालकलाई खिचेर माता रोहिणीको गर्भबाट चाहिँ उनीको उत्पत्ति भयो, जन्म भयो। बोलो श्री कृष्ण कन्हैया लाल की। माता रोहिणी चाहिँ वसुदेवजीकै अर्की पत्नी हुनुहुन्थ्यो। अनि नन्द बाबा कहाँ त्यहाँ बसिरहनु भएको थियो, त्यहाँ शरणागत हुनुहुन्थ्यो। देवकीको आठौँ गर्भबाट मृत्यु हुन्छ भने सके थाहा पाए पश्चात जति अब वसुदेवजीका जति पनि सन्तान हुनेवाला छन्, अन्य रानीहरूद्वारा पनि हुनेवाला छन् भने ती रानीहरूबाट भएका सन्तानलाई पनि मार्नुपर्छ भनेर कंसले अभियान लगाएको छ। त्यस कारणले लुकेर बस्नुभएको थियो, शरणागत भएर बस्नुभएको थियो आफ्नो मित्रको घरमा। त सातौँ नम्बरको गर्भ त माता रोहिणीको गर्भबाट बालक भयो। अति बलशाली भएको कारणले उनलाई बल भन्न थालियो। सबैको आत्मामा हृदयमा रमण गर्न सक्ने भएको हुनाले राम पनि भनियो। अनि शेषको अवतार भएको हुनाले सङ्कर्षण शक्ति उसमा प्रधान रह्यो, किनकि शेष चाहिँ भगवान आदिनारायण भगवानको शेष सङ्कर्षण व्यूह हो। सङ्कर्षण व्यूह हुनुभएको कारणले ऊ सङ्कर्षण अवतार पनि कहलाउन थाल्यो र उहाँ यसरी बलरामको रूपमा जन्म भयो। र अब आठौँ गर्भको पाला भयो। त आठौँ गर्भको पालामा श्री हरि श्री विष्णुले आएर देवकी र वसुदेवलाई दर्शन दिनुहुन्छ। दर्शन दिएर भन्नुहुन्छ, हे देवकी, हे वासुदेव, वसुदेव, यहाँले पूर्व जन्ममा धेरै तप गर्नुभयो, धेरै तप गर्नुभयो र मैले दर्शन दिएर वर माग्नुहोस् भन्दा मलाई भन्नुभयो हजुर जस्तै पुत्र वरमा पाऊँ भनेर भन्नुभयो। हजुरहरू पूर्वमा पृश्नि र सुतपा नाम गर्नुभएका दुई दम्पति हुनुहुन्थ्यो। हे देवकी, तिमी पृश्निको रूपमा थियो। हे वासुदेव, हजुर चाहिँ सुतपा नामका वसु हुनुहुन्थ्यो। अनि प्रजापति, वसु होइन प्रजापति हुनुहुन्थ्यो। अनि हजुरहरूले प्रजा उत्पत्ति गर्नको लागि खुब घोर तपस्या गर्नुभयो। त्यो तपस्याको प्रतापले मैले दर्शन दिँदा प्रजाको रूपमा यानि कि सन्तानको रूपमा हजुर नै आउनुहोस् भनेर भन्नुभयो। त मैले त्यति बेला भावमा आएर तथास्तु भने, त्यो पनि तीनचोटि तथास्तु भने। तीनचोटि तथास्तु होस्, त्यस्तै होस्, त्यस्तै होस् भनेको कारणले नै मैले तीन जन्मसम्म तपाईँको पुत्र भएर आउनु पर्ने मेरो कारण थियो। त्यसैले म पहिले त्यो जन्ममा म पृश्नि गर्भ अवतारको रूपमा, पृश्नि गर्भ भगवान पृश्नि गर्भ अवतारको रूपमा आएँ। अनि दोस्रो जन्ममा हे वसुदेव, हजुर नै कश्यप ऋषिको रूपमा आउनुभयो। अनि हजुरकी पत्नी देवकी नै माता अदितिको रूपमा आउनुभयो। अनि कश्यप र अदितिको कोखबाट म उपेन्द्र भएर प्रकट भएँ। उपेन्द्र यानि कि वामन अवतार, वामन अवतारको रूपमा आए। र अब यो तेस्रो जन्म तपाईहरूको वसुदेव र देवकी भएर आउनु भएको छ, म पनि तपाईहरूको पुत्र भएर आउनुपर्ने, तेस्रोचोटि आउनुपर्ने भएको कारणले मैले यो रूपमा दर्शन दिएको। कुन रूपमा दर्शन दिएको हो? चतुर्भुज रूपमा, चार हात भएको रूपमा। चार हात छन्, शङ्ख चक्र गदा पद्म एक एक हातमा धारण गर्नुभएको, अनि पीताम्बर धारण गर्नुभएको, शिरमा त्यो एकदम स्वर्ण मुकुट धारण गर्नुभएको, यस्तो खालको दिव्य रूप लिएर दर्शन दिनुभयो त्यो कारागृहमा भगवानले। र अनि भन्नुभयो, अब हे वसुदेव, तपाईको अगाडि दुई हात भएका एक बालक प्रकट हुनेछन्। ती दुई हात भएका बालक प्रकट भए पश्चात ती बालकलाई तपाईले स्पर्श गर्ने बित्तिकै तपाईका सबै बन्धनहरू खुल्नेछन्, अनि यी द्वारपालहरू पनि आफै स्वतः निदाउनेछन्, द्वार आफै खुल्नेछ र त्यो बालकलाई तपाईले उठाएर लिएर जानुहोस् नन्दको घरमा, गोकुल गाउँमा। त्यहाँ एउटी बालिका प्रकट भएकी छिन् माता यशोदाजीको कोखबाट, हो ती बालिकालाई उठाएर लिएर आउनु भनेर। यसरी भने पश्चात यस्तो कुराहरू गर्दै हुनुहुन्थ्यो। यति गर्दा गर्दै एउटा तेज पुञ्ज आयो, यस्तो तेज प्रकाशको पुञ्ज आयो, प्रकाशको एउटा कुरो। अनि त्यो के आयो भने त्यतापट्टि दृष्टि गयो, त्यतापट्टि दृष्टि जाने बित्तिकै यता चतुर्भुज भगवान पनि अन्तर्ध्यान हुनुभयो। अनि उता दुई भुजा यानि कि दुई हात भएको स्वरूप, दुई हात भएको स्वरूप प्रकट हुनुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। त दुई भुजा स्वरूप भएको त्यो बालक प्रकट भए। महामती स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ कि यो दुई भुजा स्वरूप भएको बालक नै हाम्रो धाम धनी हो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। कंस के बन्द वसुदेव देवकी, इत आए सूरत चतुर्भुज की। सूरत विष्णु की चतुर्भुज जोए, दियो दर्शन वासुदेव को सोए। यो चतुर्भुज स्वरूप श्री हरि विष्णु भगवानको हो, जो कि उहाँलाई अवगत गराउनको लागि, सावधान गराउनको लागि म आएँ है, तपाईँको पुत्र भएर आउनु पर्ने थियो मलाई, त्यही भएर यति देखा परिदिएँ। तर अब आउने दुई भुजा भएका, दुई स्वरूप भएका जो बालक हुनेछन्, ऊ कि तपाईँको पुत्र मात्रै होइन, ऊ त संसारलाई तारणहार गर्नेवाला, तारणहार परमात्मा सर्वेश्वरे स्वरे कृष्ण, सबै ईश्वरका पनि ईश्वरहरू, ईश्वरका पनि ईश्वर श्री कृष्ण आउँदै हुनुहुन्छ भनेर जो बताउँदै हुनुहुन्थ्यो, त्यही कुरा भन्नुहुन्छ यहाँ। को त त्यो स्वरूप, त्यो ईश्वरका पनि ईश्वर हैन, त भगवानहरूका पनि भगवान, परमात्माका पनि परमात्मा को हो त भन्दा मूल सूरत अक्षर की जेह। मूल स्वरूपको अक्षर ब्रह्मको मूल श्रुत भनेको आत्मा। जिन चाह देखो प्रेम स्नेह, जसले चाहिँ प्रेमको स्वरूप कस्तो हुन्छ, परमधाम भित्रको प्रेम लीला कस्तो हुन्छ, त्यो हेर्ने इच्छा व्यक्त गरेका थिए। सो सुरत धनीको ले आवेश, नन्द घर कियो प्रवेश, कृष्ण कन्हैया लाल की। हो तिनै स्वरूपले अक्षरको आत्मा धनीजीको जोश लिएर आएको छ। अनि रूप रङ कसको त भन्दा रूप र रङ चाहिँ गोलोकनाथको, गोलोकनाथ भगवानको कलेवर। त गोलोकीनाथ भगवानको त्यो कलेवर लिएर, कलेवर भनेको रूप रङ आदि बनावटी लिएर आएको छ। र गर्ग संहितामा लेखिएको छ यही स्वरूप, यही दुई हात भएको स्वरूपमा न कि यहाँ अक्षर ब्रह्म न गोलोकीनाथ मात्रै नभएर, विष्णु भगवान मात्रै नभएर, विष्णु भगवानको चतुर्व्यूह मात्रै नभएर त्यहाँ त शिव शङ्कर पार्वती अनि आफ्ना अनेक दूत सहित त्यही स्वरूपभित्र समाहित भएका छन्। जहाँ राजा आएपछि अनि अरू सबै आउनु पर्दो रहेछ हैन। यदि यहाँ पिलुवामा माथिबाट प्रमुख आयो भने, सरकार प्रमुख आयो भने यहाँ सबै आउनु पर्यो नि, सिडिओ पनि आउनु पर्यो, मुख्यमन्त्री पनि आउनु पर्यो व्यवस्था मिलाउनको लागि।
सबै आउनु पर्यो। जनकपुरमा हैन प्रधानमन्त्री आउँदाखेरि त्यहाँ मुख्यमन्त्री आदि सबै गएको जस्तो, त्यस्तै गरी यो स्वरूपमा पनि समस्त शक्ति एकत्रित भएर आएको प्रवेश गरेको छ भनेर गर्गाचार्यजी महाराज भन्नुहुन्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। यो स्वरूपमा प्रवेश गरेको। दो भुजा स्वरूप जो श्याम आत्म अक्षर जोश धनी धाम, एक खेल देखा सया सबन, हम खेले धनी भेले आनंद घना। अब दुई भुजा स्वरूपवालालाई आएर प्रकट भए पश्चात यसरी चिनाइदिइबक्सनुभयो र वसुदेवले जसरी त्यो स्वरूपलाई प्रकट गर्नुभयो। अहिले भाद्र महिना छ, भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि अनि अँधेरी रात छ, मध्य रात छ, त्यसैले कसैलाई थाहा छैन। यति बेला त भगवान देवताहरूलाई मात्र थाहा रहेछ। उनीहरू आकाशमा बसेर गर्भस्तुति गरिरहेका थिए, माथिबाट गर्भस्तुति गरिरहेका थिए। सत्यम चत्रिसत्यम सत्यम निहितम, हे सत्य ब्रह्मात्मा, हे सत्य ब्रह्म, हे सत्य परमात्मा भनेर प्रार्थना गर्दै थिए। उनीहरूले परमात्मा आएको थाहा पाएपछि पुष्पवृष्टि गरे, कसैलाई थाहा छैन। वसुदेवजीले उठाउनु भयो, उठाउने बित्तिकै सबै हतकडी आदिहरू खुले। खुलेपछि अब त्यो स्वरूपलाई लिएर अगाडि बढ्नुहुन्छ। द्वार पनि खोले, द्वारपाल निदाए। जमुनाजीमा जानुहुन्छ, जमुनाजीको बाढी पनि बर्खाको बेला छ, बाढी आएको अवस्था छ। जमुनाजीलाई प्रार्थना गर्नुहुन्छ, बाटो दियो हे जमुनाजी, जसरी श्रीराम भगवानलाई समुद्रले पनि बाटो दिनुभएको थियो लङ्का जानको लागि, मलाई पनि बाटो दिनुहोस् हे गङ्गा, हे जमुना भनेर प्रार्थना गर्नुभयो वसुदेवजीले। जमुनाजीले पनि बाटो दिइबक्सनुभयो। अनि बाटो दिएपछि अगाडि बढ्दै हुनुहुन्थ्यो, माथिबाट वर्षा हुन थाल्यो। बादलले पनि आफूलाई रोक्न सकेन, त्यो पानीका थोपाले पनि कहिले वर्षु र कृष्णजीको स्पर्श पाऊँ भनेर, परमात्माको स्पर्श पाऊँ भनेर उसले पनि आफूलाई थेक्न सकेन र बादलदेखि छुट्टिएको त्यो पानीको थोपा बर्सिन थाल्यो र भगवानलाई, परमात्मा श्री कृष्णलाई चाहिँ त्यहाँ स्पर्श गर्न थाल्यो। यो देखेपछि शेष नाग स्वयं जो बलरामको रूपमा पहिले प्रकट भइसक्नु भएको थियो, उहाँले आफ्नो मूल रूपमा आउनुभयो शेष नागमा र उहाँले आफै छत्री बनाउनु भयो। पछाडिबाट आफ्ना हजार फणले यसरी छेकिदिनु भयो पानीले छाता बनेर। वसुदेवजी अगाडि बढ्दै हुनुहुन्छ। बीच जमुनाजीमा के पुग्न आँट्नु भएको थियो। जमुनाजीले पनि विचार गरिन्, यो त यसमा त मेरो प्रभु गोलोकीनाथ भगवान पनि होइबक्सन्छ, म पनि गोलोकको, भगवान पनि गोलोकको, मेरो मालिक आज मेरो मालिक यो मृत्युलोकमा आएर मेरै आँगनमा आउँदा पनि मैले उहाँको चरण स्पर्श गरिनँ भने मैले फेरि के गरेँ हैन? हाम्रो घरमा सद्गुरुको स्वरूप सन्त महात्मा अनि सुन्दर साथ यदि आउनुहुन्छ अनि उहाँको सत्कार गरिन भने फेरि के आउनु, के गर्यो त हामीले, के सुन्दर साथ भयो फेरि। हो यस्तै आज जमुना पनि विचार गर्छन्, मेरो आँगनमा मेरो परमात्मा, मेरो श्याम मेरो आउनुभयो भने मैले आज उहाँको स्पर्श, चरण स्पर्श, चरण धोइन भने फेरि म जमुनाजी भएर बगेको के काम। त्यसैले उनले आफूले रोकेको बेगलाई छोडिदिन्। छोड्ने बित्तिकै प्रभावित हुन थाल्नुभयो। जति जति माथि जमुनाजीको बेग आउँदछन् त्यति त्यति वासुदेवजी अझै उचाल्नुहुन्छ, अझै माथि जमुनाजी उर्लेर आउँदछन्। परमात्माको चरण स्पर्श गर्ने लालसा लिएर श्री कृष्णजीले माथि बस्नुभएको, टोकरीमा बस्नुभएको श्री कृष्णजीले विचार गर्नुहुन्छ कि जमुनाजीले खोजेको कुरो मैले दिनुपर्छ भनेर अनि टोकरीबाट एउटा पाउ यसो झुन्ड्याइदिनुहुन्छ। र त्यो जमुनाजीको बेग आएर, जमुनाजीको त्यो लहर आएर त्यो चरणलाई स्पर्श गर्ने बित्तिकै फेरि जमुनाजीले बाटो दिनेछन्। बोली जमुना महारानी की, जमुना महारानी। यी पनि गोलोकबाट आएकी ब्रिजा नामकी सखी थिए। यिनलाई पनि राधाजीको आशीर्वाद थियो जमुनाजी भएर बग्नु भनेर। गोलोकमा मर्यादा छोडेर एकदमै बगेकी रहेछन् भावनामा। अनि भावनामा बगेको कारणले गर्दा तिमी यहाँ भावनामा बग्यौ, जब तिमीलाई बग्ने रहर रहेछ, एकचोटि मृत्युलोकमा गएर नदी भरे बगेर सारा जगतलाई पनि तार्नेछौ भनेर पठाउनु भएको रहेछ। कृष्ण कन्हैया लाल की। कारण धेरै छन् यहाँ, एक एक जति पनि आएका छन् माथिबाट बिना कारण कार्य नै होए, सो कहूँ यहाँ के कारण दोए। यहाँ परात्पर पूर्ण ब्रह्म परमात्मा त दुई कारणको लागि आउनुभएको, तर श्रीकृष्ण भएका शक्तिहरू एक एक कारणले कति छन्, कति कारणहरू त्यहाँभित्र भएका शक्तिहरू आएका छन्। त जमुनाजी पनि यसरी धन्य हुनुभयो। जब वासुदेवजीले यो लिएर जानुभयो अनि गएर गोकुल गाउँ पुगेर नन्द बाबाजीको घरमा यो पध्राएर यसो त मैयाको त्यो कक्षामा लगेर राख्नुभयो र त्यहाँ भएको बालिकालाई उठाएर लिएर आउनुभयो। रातारात आएर जसरी जानुभएको छ त्यसरी नै आउनुभयो र काला गृहमा प्रवेश गर्ने बित्तिकै पहिले जस्ताको तस्तै बन्धन लाग्यो। त्यस्तै फेरि हथकडीले बाँधिनु भयो, नेलले बाँधिनु भयो, द्वारहरू बन्द भए, द्वारपालहरू पनि जागृत भए। हेर्नुहोस् है, यो घटनालाई पहिले हामीले बुझ्नुपर्ने रहेछ। कृष्णजीलाई छुने बित्तिकै, कृष्णजीलाई स्पर्श गर्ने बित्तिकै हातका बन्धनहरू खुल्ने अनि कृष्णजीलाई राखेर मायालाई धारण गरेर आएको, मायालाई बोकेर आएको योग माया। अनि मायालाई बोकेर आउने बित्तिकै चाहिँ फेरि बन्धनमा पर्नुपर्ने। बोलो श्री कृष्ण कन्हैया लाल की
जय।
यही हो मूल रहस्य चाहिँ। तारतम सागरको वर्णवाणीको चर्चा अन्तर्गत हामीले कृष्ण लीलाको आज आस्वादन गर्दैछौँ। ब्रज लीलाको तीन लीला चौथी घरकी, त्यो तेस्रो तीन लीला मध्येमा पहिलो लीला ब्रज लीला, दोस्रो रास, तेस्रो जागनी अनि चौथो मात्र घर। ब्रजलीलाको मुटु यो लीला। यो लीलालाई बुझ्नको लागि, यो लीलाको पुरै रहस्य सम्झिनको लागि, न कि यो मात्र, यो तिनै लीलाको, जागरणी लीलाको भने रहस्य बुझ्नको लागि हामीले के बुझ्नु पर्दो रहेछ भने, हामीले यदि परमात्मालाई स्वीकारेर परमात्मालाई शिरमा राखेका छौँ भने मायाको बन्धन हाम्रा सबै छुट्ने रहेछन्। देत परिक्रमा कर्म सब छुटे, यस सुख पञ्चम निष्दिन लुटे। रात दिन अनि सुखै सुख लुट, कर्मको बन्धन छुटे त सुखै सुख रहेछ। त कर्मको बन्धन छुट्नको लागि चाहिँ परमात्मालाई बोक्नु पर्ने रहेछ, परमात्मालाई पक्रिनु पर्ने रहेछ, परमात्मालाई सदैव शिरमा राख्नु पर्ने रहेछ, परमात्माको आज्ञालाई शिरोधार्य गर्नुपर्ने रहेछ। वासुदेवले परमात्मालाई छुने बित्तिकै, उठाउने बित्तिकै सबै बन्धनहरू खुले, द्वार खुल्यो, जमुनाजीले मार्ग दिए। त्यस्तो घनघोर रात्रिमा, घनघोर वर्षाको बेलामा पनि नन्द गाउँ पुर्याउनु भयो। नन्द गाउँ भनेको आनन्दको गाउँ, आनन्दको गाउँ पुर्याउनु भयो। तर त्यहाँ परमात्मालाई छोडेर के उठाउनु भयो? फेरि त्यहाँबाट माया उठाउनु भयो, योग माया। योग माया उठाएर बालिकाको रूपमा योग माया प्रकट भएको उठाएर लिएर आउनुभयो। अनि फेरि के आयो? जन्जाल आयो, हैन, हतकडी लाग्यो, सबै लाग्यो। यो रहस्य रहेछ। हामीले राज्यलाई छोडेर जगतलाई उठाउन थाल्यौँ भने हामी बन्धनमा पर्ने रहेछौँ। यदि जगतलाई छोडेर राज्यलाई उठाउन थाल्यौँ भने जगत मुक्त हुँदो रहेछ, बन्धन मुक्त हुँदो रहेछ। यो सूत्र पनि यहाँबाट हामीले सिक्दछौँ। अब रात्रिको समय त भयो, यसरी घटना भयो, राति नै भयो, हामी मानवलाई कसैलाई थाहा थिएन। भोलिपल्ट उज्यालो भयो, उज्यालो भयो। उज्यालो भए पश्चात त्यो घरमा यशोदा मैया गर्भिणी हुनुहुन्छ भनेर थाहा पाए पश्चात यशोदा मैयाकी नन्द, जसको नाम सुनन्दा थियो, उनी भाउजू स्याहार्न भनेर आएकी थिइन्, माइतमा बसेकी थिइन्। पहिले पहिलेको चलन यस्तो थियो, आज पनि कति घरमा यस्ता चलन होला, छन् होला। माइतीमा भाउजू र बुहारीलाई समस्या पर्दा नन्द आमाजूले आएर सेवा गर्ने चलन रहेछ, सरसगाउ गर्ने चलन रहेछ। अनि छोरी चेलीको घरमा पनि उनको घरमा गर्भिणी बच्चा भयो भने उनलाई आफ्नो माइत बोलाएर अनि उनको सत्कार सेवा गर्ने चलन रहेछ। भाउजू हुँदा माइत गएर उनको घरमै गएर सेवा गरिदिने, अनि नन्द भएन भने नन्दलाई आफ्नै घर बोलाएर, अब नन्दको घरमा त भाउजू गएर बस्नु भएन, त्यसैले आफ्नै घर बोलाएर आफ्नै नन्दको सेवा गर्ने, सुसार गर्ने, यो चलन रहेछ।
हो, यो चलन त्यति बेला पनि थियो। त्यति बेला सुनन्दा घर आएकी थिइन्। उनी भाउजूको के रहेछ हालखबर भनेर बुझ्न गएको त त्यहाँ एउटा बालिका देखिन्, बालक देखे, बालक खेल्दै गरेको देखे। बालिकाले त वसुदेव लिएर गइहाल्नु भयो होइन, कसैलाई थाहै छैन। त बालक देख्ने बित्तिकै ओ हो हो, मेरो दाजुको घरमा आज पहिलोचोटि हो, यति खुसी आएको, यति आनन्द भएको हो। यो खबर त पहिले म दाजुलाई दिनु पर्यो। बाजुलाई हेरेको, बाजु त अझ निन्द्रामा हुनुहुँदो रहेछ, थाहै छैन। कृष्ण कन्हैया लाल की यशोदा मैयालाई थाहै छैन। तब यी सुनन्दा दौडिँदै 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 गइन्। गएर कहाँ गइन् त भन्दा गौशालामा गइन्। बिहानको समयमा पूजा अर्चना सकिवरी गाईको सेवा गर्न भनेर लागि पर्नुभएका नन्द बाबालाई जाँदै भन्न थालिन्, हे दाजु, हे दाजु, दाजु हजुरको खुसीको खबर दिन आएको, खुसीको खबर सुनाउन आएको, सुनाउँछु, सुन्नुहोस् न, सुन्नुहोस् भन्दै गइन्। अब नन्द बाबा पनि खुसीको खबर सुन्नको लागि एकदम उत्साहित हुनुहुन्छ अनि भन्नुहुन्छ, भन न बहिनी, भन, के भन्न आयो, कि के खुसीको खबर लिएर आयो? अरे भयो भयो मात्रै भन्छन्, के भयो त्यो भन्दै भन्दिनन्। कृष्ण कन्हैया लाल की के भयो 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 कि भयो मात्र लगाउँछन्। तब बरु बोल्ने एकदम खुसी भयो भने पनि व्यक्ति बोली हराउँदो रहेछ, अनि एकदम डरले आत्तिएपछि मात्रै, आत्तिँदा पनि बोली हराउँदो रहेछ, स्पष्ट हुँदो रहेछ। एउटाको घरमा चोर आएछ र राति बाहिरै सुतेको, अनि चोरले चाहिँ अन्त केही नभएर उसको घर हातमा लागेको घडी छमछुम पारेर खोलेछ। अनि घडी खोलेको र त्यो छमछुम गरेर खोलेको त खोलिसकेपछि बल्ल थाहा पाएछ। त्यो त बिउजे बिउजेपछि चोर भाग्यो, भागेपछि एकैचोटि कराउन थाल्यो, हे सोर, हे सोर, हे सोर भन्छ। के सोर, के सोर? वरपरका मान्छेहरू छक्कै परे, के सोर, के सोर? अनि किन आएर कराएको भन्दा त ऊ त पछि पो भन्न थाल्यो, सोर भनेको त चोर पो भनेको रहेछ। कृष्ण कन्हैया लाल की चोर भन्दै आएन होला, सोर कि सोर भन्ने हो। त्यस्तै गरी खुसी भएको कारणले त्यहाँ भयो मात्र भन्न आयो, के भयो त्यो भन्ने बिर्सिन्। पछि उनलाई शान्त गरेर भन्नुभयो, भन त नानी के भयो भनेर भनेपछि अनि बल्ल उनले कुरो रहस्य खोलिन् कि दाजु, दाजु हजुरको घरमा त पुत्र रत्न भयो। के भयो? अरे दाजु लाला भयो, लाला भयो। अब यो खुसखबरी सुन्ने बित्तिकै उनको हृदय यति गदगद भयो। आफूले लगाएको नौलखा हार खोलेर बहिनीलाई लगाइदिए, ल नानी तिमीलाई यो उपहार भयो, यो पुत्र भएको खुसीमा, आनन्द भएको खुसीमा यो आनन्दको समाचार लिएर आयो। अब वसुदेव यता नन्द बाबा पनि दौडिँदै दौडिँदै आउनुहुन्छ यता हेर्नको लागि, बालकको दर्शन गर्नको लागि। एक कान दुई कान पुरा ब्रजमा फैलियो, हल्ला फैलियो। ब्रजमा पनि यही बेलामा परमधामबाट ती परात्पर परमात्माबाट छुट्टिएर परमधामको आनन्द कस्तो हो त्यो परमधाममा हुँदा नबुझेका आनन्द बुझ्नु पर्यो, दुःख हेर्नु पर्यो भनेर आएका सखीहरू पनि ती गोपीको रूपमा प्रकट भइसकेका रहेछन्। कृष्ण कन्हैया लाल की ती प्रकट हुने बित्तिकै तिनीले पनि ती पनि दौडिँदै आउन थाले। आउन थाले, कसरी आयो भन्दा नाच्दै गाउँदै गर्दै आउन थालेछन्। सबैजना नाच्दै गाउँदै बधाई दिँदै आउन थाले र भन्न थाले। कसैले चाहिँ दहीका ठेकी ल्याउन थाले, कसैले मक्खनका ठेकी ल्याउन थाले, मक्खनको भरिभरि भाँडो ल्याउन थाले, कसैले मिश्री ल्याउन थाले, कसैले मिठाई ल्याउन थाले। यसरी ल्याएर बधाई बधाई भन्दै दिँदै आउन थाले, नाच्दै आउन थाले, गाउन आउन थाले। गाउनेवाला त्यत्तिकै छन्, बजाउनेवाला त्यत्तिकै छन्, सबैजनाहरू यसरी बधाई दिन थाले। आकाशबाट पनि सम्पूर्ण रूपमा देवी देवता भगवानहरू त्रिदेवा ब्रह्मा विष्णु महेश नै पुष्प वृष्टि गराउन थाल्नुभयो। सबै आनन्दमग्न भएर आनन्द मङ्गल मनाइरहनु भएको छ।